Hi everyone, welcome back to my channel. अनि त आजको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज फेरि किन सजिएछ बिहान बिहान भनेर। फेरि घाम लाग्यो भइहाल्यो त, अघि दिन त पानी परेर झन् अलिक बाक्लो लगाएको तल त। अनि आज फेरि म फेरि स्याङ्जा जानुपर्ने भयो, किन कसरी भनेर पछि थाहा पाउनुहुन्छ किन हो कसरी भनेर। घुम्नलाई जानु लाग्यो भनेको चाहिँ त्यही नै हो। अब चाहिँ म स्याङ्जा जान्छु। अनि आज चाहिँ म र बहिनी जाने, अस्ति हाजी र म गएको थिएँ, आज चाहिँ बहिनी र म जाने हो। अनि तपाईँहरूले कतिजना नोटिस गर्नुभयो एउटा कुरा नोटिस गर्नुभएको भएन? कमेन्ट गर्नु है, के नोटिस गर्नुभयो? मैले चाहिँ आज सधैँ कति आजकल मैले ब्राउन लगाउँथेँ नि त, आज चाहिँ मैले ब्ल्याक आइब्रो लगाएको छु, हेर्नुहोस्। अलिअलि मात्र गरेँ हो टचअप, त्यति साह्रो गरेन किनकि आजकल मैले खासै मेकअप गर्दैन, अनि त्यही भएर मलाई आउँदैन। सो त्यही भएर अलिअलि मात्र गरेँ हो। यति नै हो, यति भन्दै अन्तिमसँग हेरिदिनु होला। अनि अब चाहिँ जाउँ, let's go guys.
So guys, हामी चाहिँ हिँडिसक्यौँ अनि मैले चाहिँ बाटोमा बल्ल बिच बाटोमा बल्ल स्टार्ट गरेँ। अनि अब कतिखेर पुगिन्छ हेरौँ। आजको राइडर चाहिँ म हो गाइज। त्यही नै हो, राम्रोसँग भिडियोहरू खिच्न पाउँदैन किनकि अस्तिकै भिडियोमा छ नि त गएको आएको भ्लग त। तर अब आज हामी किन जाँदैछौँ खासमा स्याङ्जा गएको गई किन होला सायद, के म कतै जाँदैछु कि कसैको केमा जाँदैछु, त्यही नै हो गाइज। उता गएर भेटौँ न।
गाइज हामी चाहिँ अहिले स्याङ्जा आइसक्यौँ अनि हाम्रो काम चाहिँ सुरुवात हुँदैछ। हेरौँ अब हुन्छ कि हुन्न भन्ने कुरा हो। गर्मी भयो त बाफेर। यो चाहिँ हामी स्याङ्जाको चोकमा छौँ। यतै स्मारिका हाई आइयो, एकछिनमा अब भेट्छु हामी, के हुन्छ कसो हुन्छ। यो यसको अलिकति लाइन कुरिरहेको छौँ यसरी नै। जय स्याङ्जालाई।
कहाँ छिल हामी?
म यहाँ आएको, मलाई त मेकअप पुस्नु मेकअप पुस्नु मेकअप पुस्नु नत्र रिजेक्ट हुन्छ भनेर म त मेकअप पुस्न हिँड्यो साथीहरू। अब कहाँ जाने होला मेकअप पुस्न? अनि कानको नि यसरी बुच्चा भह, घाँटीको नि बुच्चा भह, मलाई
सबै निकाल्दै
भएभरको सबै निकाल न। म जान लाग्छु पार्लरतिर, जान लाग्छु पार्लरतिर, जान लाग्छु पार्लरतिर। ल आजको टाइटल नै यो हुनेछ साथीहरू, अरू केही होइन, मेकअप पुस्नु भनिदियो। अब पार्लर खोजौँ यहाँ म एकचोटि अघिको स्टेसनरीमा गएर सोध्छु। ल तँलाई केही जनता केही भन्नुपर्छ?
केही भन्नु छैन, मेरो त बनेको भयो।
यसको चाहिँ काम भयो, मेरो चाहिँ भएन। मेरो चाहिँ यो उसले गर्दा एक्सक्युज मी, यता चाहिँ पार्लर कता खानु थाहा? हजुर ए पुस्नु पर्दो रहेछ क्या। धन्यवाद। आया ए आज त के को जुलुस हो, म बरु मेरो काम छोडेर म आज जान्छु यार, म बरु मेरो काम छोडेर म आज जान्छु यार, म बरु मेरो काम छोडेर म आज जान्छु यार, त्यहाँ रमाइलो होला।
ल गाइस, हामीले पार्लर पाइदियो।
गाइज हामीले पार्लर त सोध्यौँ, तर अब कहाँनिर हो भन्ने कुरा हो। म स्याङ्जा बजार आज हल्लाइदिन्छु ब्लग घरि घरि, के गर्नु अब अहिले हो थोपडा होइन, अहिले म देखाउन्न, म अहिले देखाउन साथीहरू, किनकि म मेकअप त पुस्नु भन्दा नि अब मैले खासै दलेको त छैन, यही यिनीहरू हो त्यो नै हो। कहाँ हो पार्लर? पार्लर कहाँ हो पार्लर? गाइज हामी अहिले यहाँ वाइट टिस्यु किन आएको छौँ। अब हेरौँ है त मेरो फेस कस्तो देख्छ, झन् आजै मेकअप गरेको। अनि यहाँ चाहिँ स्याङ्जामा आज के हो प्रोग्राम रहेछ कि, यहाँ जुलुस उठ्यो। अहिले म देखाउँछु है, भ्याएँ भने
गर्मी भयो गाइस एकदम।
देखाउँछु अहिले म तपाईँहरूलाई। पुस्न पऱ्यो क्यामेरा। आज मेरो बेइज्जत भयो साथीहरू, यहाँ कानमा नि खोल्यो, यहाँ घाँटीमा नि खोलिदियो, कस्तो बुच्चु देख्दो रहेछ। अब मेकअप पुस्यो भने त झन् बुच्चु देखिन्छ नि त, अनि झ्याउ लाउने यार। ठिकै छ तर केही छैन, म पुस्छु, तपाईँहरूलाई देखाउँछु अहिले। अनि तर आइब्रो त पुस्दिनँ म।
गाइस मेकअप
गाइज आज मलाई यहाँ हैरान पार्यो कार्यालयले, मेकअप पुसेर आऊ भनिदियो। यतिको मेकअप चाहिँ पुस्नु पर्यो है साथीहरू कार्यालय आएर। म त बसेरै पुस्छु है, यहाँ बस्छु है, यहाँ थाकेँ म त। फोटो खिच्दाखेरि त मेकअप नगर भन्छ बा,
कस्तो हुँदैछ त?
के गर्नु गाइज, पोखराबाट स्याङ्जा आएर झन् फोटो खिचौँ भनेको मेकअप पुस्दै भन्यो,
तेरो माथिको निधारमा पनि पुस टल्किन्छ त्यहाँ।
पुस्छु कि
त्यही हो गाइस, मेकअपमा मात्रै राम्रो, मेकअप बिना त नराम्रो छ।
नि मेकअप गरेको नि देख्छ नि त्यति भनिदिन्छ। यस्तै हो, के गर्नु गाइज, गाह्रो छ।
त्यहाँ आँखाको नि झिर
मैले मेकअप पुसिसकेँ, आज धमाका भयो कार्यालयमा। अनि एउटा कुरा चाहिँ के हो भने अब यहाँ यस्तो उसमा आउँदा चाहिँ फोटोहरू खिच्नु छ भने चाहिँ प्लिज मेकअप नगरिकन आइदिनु होला भन्न चाहन्छु। झन् अस्ति त मेकअप गरेको थिइनँ, आज चाहिँ मैले मेकअप गरेको थिएँ, झन् अलि राम्री भएर फोटोसुट खिचेर जाऊँ भनेको मेकअप सेकअप उड्यो साथीहरू, के पनि के पनि छैन यहाँ।
यहाँ घाममा हिँडेर यहाँ हैरान।
पोखरा ए स्याङ्जा बजारमा चाहिँ खै के को प्रोग्राम रहेछ यो?
ब्याङ्क कोरे कि ब्याङ्क
ए ब्याङ्कको हो, त्यही नै हो। अब खै अब के भन्छ है, अब यो कपाल अगाडिको कपाल पनि अब पछाडि लैजाऊ मजाले स्लुत्त गर भन्न पनि सक्छन्, तर ठिकै छ, गर भन्यो भने गरिदिउँला, के नै छ र न। पासपोर्टको फोटो मैले मात्र त हेर्ने हो, अरू कसैलाई देखाउनु मैले। त्यही भएर प्लिज मैले एउटा गल्ती गरेँ आज मेकअप गरेर, अब भोलिबाट चाहिँ तपाईँहरू प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेकअप नगरिकन जानु होला यस्तो फोटो खिच्ने ठाउँमा चाहिँ भन्न चाहन्छु म। ल हामी चाहिँ अब गयौँ, झन् नभनौँ भनेको भन्नै पर्यो। हजुर हो नि हजुर।
भिडियो नगर्नु के।
ए आयो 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 आयो। यस्तै हो, हामी चाहिँ अब त्यहाँ कार्यालय जान्छौँ, अनि त्यहाँपछि के के हो कसो हो। यो फोटो खिच्ने बेलामा चाहिँ प्लिज कृपया मेकअप नगर्नु होला। मेकअप मात्र यो के अरे त्यो हामीले अब हल्का ड्राई भएर लगाउँछौँ नि त, मोइस्चराइजरहरू पनि नलगाइदिनु होला, मेकअप गऱ्यो भनिदिन्छ। तर मैले त आइब्रो त पुस्दै नै बाल्दै भएन, केही भन्यो भने पुस्दिउँला, अब टिस्यु ल्याएको के अरे, नत्र ठिकै छ।
यहाँ भरि आमा यहाँ
ल अब साथीहरू गएँ म, अब के भन्छ
एकदम भरि आमा छु गाइसहरू।
गर्मी भइसक्यो आज, तनाव दियो यार, दिमाग खराब। अब भएको हुन्न, त्यही पनि अहिले तपाईँहरूलाई अपडेट दिँदै गर्छु नि म।
गाइस त्यसले चाहिँ फोटो खिच्छ त्यहाँ स्नेहा गुरुङ। अहिले चाहिँ भयो होला है उसको मेकअप पुस्नु पर्ने हो कि होइन।
कपाल भयो रे। म यहाँ कोर्दै
साथी घाम भ्याइयो, सकियो।
सकियो फाइनली।
अब केही भयो भने फेरि आउनुपर्छ। ए भगवान्, यस्तो यति झ्याउ छ साथीहरू यो सरकारी काममा, म रुन्छु यार बरु।
फेरि पासपोर्ट बनाइसिँदा फेरि भिसा लगाइसिँदा फेरि उन्नु
यहीँ गाइज म भिसा लगाउने कतै जाँदैछु त होइन होला। ए अँ, अनि अहिले त अलिअलि भने पनि देखेँ होला मैले, घाँटीमा लगाएँ, कानमा पनि लगाएँ, अलिअलि भने नि। हाम्रो स्कुटर त्यहाँ। अब चाहिँ हामी फर्किन्छौँ, कता कता जान्छौँ हेरौँ साथीहरू। तर सकेसम्म यो सरकारी काममा यार लास्ट झमारा। ए भगवान्, चिनेको मान्छे भइदियोस् बरु यस्तो सरकारी काममा त। चापी चिनेको मान्छे भएन भने लास्टै दाल्छ कि। तर जे होस्, मलाई चाहिँ त्यस्तो लाग्छ है, सबैलाई भन्न खोजेको होइन, तर जे होस् कोही केही के नभए त कोही एउटा त्यहाँको त्यो अस्तिकै त्यो सिस त डेन्जर दामी थियो यार, मलाई त मनपर्छ, मन परेको थियो मलाई त। गाइस अब हामी फर्किन्छौँ,
यो राख्न गाइस, हामी फर्किन्छौँ भने
कता कता जान्छौँ हेरौँ है त। अब यस्तो हालतमा कता जाने हो,
यो पनि राखिदिनुहोस्।
यस्तो हालतमा कता जाने हो साथीहरू। गाइस अहिलेको अपडेट चाहिँ हामी यहाँ चिसो पानी खान स्कुटर रोकेर खाइरहौँ। हामी चाहिँ अघि पानी खाएको थिएन, अनि सो त्यही भएर हामी चाहिँ पानी किनेर यहाँ पानी खान बसेछौँ। ट्याक्कै यो के भन्छ यसलाई,
बुढी होला बुढी।
ए बुढी खोला हो, ए गुडी खोला, ए बाढ खोला भन्दा यता ट्याक्कै। अनि हामी चाहिँ यहाँ बसिरहेको आमाकोमा, यता कपाल गर्दै हुनुहुन्छ आमा चाहिँ। हेलो चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है साथीहरू। हामी चाहिँ एकछिन यहाँ रेस्ट गरेको, कस्तो उस अरूभन्दा पनि ढाड दुख्ने कि, राम्रो त राम्रो, त्यति भए त धुलो हुन्न नि त यतापट्टिको त है, तर ढाड दुख्ने बाटो यस्तो यस्तो धेरै घुम्ती भएर नि, अनि टाउकै घुमाउने भाइ यस्तै हो। अब एकछिन हामी यहाँ बस्छौँ, अनि आज चाहिँ अलिअलि भने पनि घुम्दै जानु पर्ला स्याङ्जा बजार। अझै यहाँभन्दा अझ अब स्याङ्जा कटिसी के घुम्ती त उता बढी घुम्ती के है हुन्छ कि, त्यही नै हो गाइस। मलाई गाइस हामी चाहिँ यहाँ बाहिर चटपटे खान आएको छौँ। आज चाहिँ यहाँ चटपट छैन, अस्ति पनि यहाँ आएको थिएँ। आज चाहिँ मेरो बहिनी
भाइरल हो।
हामी चाहिँ यहाँ बसिरहेको छौँ गाइस।
मैले भरे त टिकट ल्याएको
कुर्तुम बनायो। अब चाहिँ हामी यहाँ उता झन्डा भएको ठाउँमा एकचोटि जानु पर्ला, हेरौँ अब के
त्यति पाइयो।
मैले त्यहाँ चप्पल बेचेर बस्नु भने 11मा फेल भयो भने गाइस म त्यहाँ चप्पल बेच्छु।
कसो हुन्छ। बस बस बस। त्यो अघि मैले देखाएको थिएँ गाइस त्यसलाई, त्यो एउटा के हो त्यसलाई, यहाँ चाहिँ यसले चटपट बेच्छ।
चिया र चिया पसल र चटपट पसल
धन्नाथको काम भयो, अब फेरि कहिले आउने थाहा। चक दुईसक्यो चक, त्यही नै हो। के भन्छ बहिनी?
केही छैन।
सिरुरामा आनन्द है यहाँ त है, जस्तै। ए धन्यवाद। टिकट खोर्सानी खाने त हेलो साथीहरू, मेरो हेर्नु मेकअपको के गर्नु घाउ गरेको आँखाले पनि दुख्यो।
पिरो राख्नुपर्छ खुर्सानी दिने हो।
अझ एउटा दिनु।
डल्लो खाने प्याजको पाउनै
आया यहाँ पोल्यो, घाउ छ नि त मेरो।
डल्लो खाने हो।
अर्को
डराउने फेरि यस्ताले नि के पिरो खाने हो?
मैले खाने यसले हो।
चटपट खाएर घरतिर जाने हो। डल्ले खुर्सानी खान नसक्नेले के खुर्सानी खाने हो?
आप्पै नि मारा अहिले हो, म त खान्न। टोकल बहिनी तिमीले के हो र यसलाई त खाएल साथीहरू होइन। गर्नु यस्तो गाह्रो भयो।
सानो काट्न पऱ्यो क्या मिठो
पत्ता
खै बाबु यो खुट्टा
कस्तो राम्रो आयो आजको दिन त, ग्रिन हरियाली, चराइतिर हरियाली हरियाली है। वे खोर्सानी टोक्दी अझै खाने हो खोर्सानी।
म त खाएर त रहेछ होला आउँदैछ
गाइस हामी चाहिँ अहिले भालुपाडमा पुरा 2020को टिकट काटेर आइसकेको छौँ।
कति वर्षपछि हो यो त, म त खासै आउँदैन नि त हामी त।
हो कस्तो गर्मी भयो गाई।
चटपट खायौँ त्यहाँ बाहिर लान्टीकोबाट। अनि आज चाहिँ हामी यस्तो घाममा पनि तपाईँहरूलाई म यहाँको सिन देखाइदिन्छु। आज कस्तो राम्रो भयो कि पानी परेर होला ग्रिन देखियो। अस्तिको भिडियोमा चाहिँ त्यति साह्रो राम्रो देखेको थिएन, मलाई थाहा थियो, तर आजको भिडियोमा चाहिँ यस्तो बबाल देखियो। तर मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँहरूलाई चाहिँ म यहाँको अब भालु त देख्दैन होला यहाँबाट चाहिँ, तर देखाउने कोसिस गर्छु ल।
यस्तो हेर्नु मात्रै।
गाइस भालु पहाड, यो चाहिँ पहाड भयो, यो झन्डा चाहिँ स्मारिका, यो म्यान। अनि त्यसपछि लगातारै उता हो क्या भालु भएको चाहिँ हो त्यो त पक्कै। सरर चेट। दर्शन गर्न आएको रे साथी, झन्डा पनि अझै। फना। सो गाइज welcome to भालु पहाड। अनि म चाहिँ यहाँ कति वर्षपछि आएको कि, म त्यस्तो स्याङ्जा खासै आउँदैन नि त, अनि स्याङ्जा आउँदैन, तर पनि आए पनि हामी स्याङ्जाबाट पोखरा, पोखरा टु स्याङ्जा हुन्छौँ। यस्तो घुम्ने सुम्ने भनेर कहिले पनि उसै हुँदै झर्नै मन लाग्दैन कि घुम्ने भनेर आउँछौँ, तर कहिले पनि हामी घुम्न सक्दैनौँ। अनि म चाहिँ के भन्छु भने अब भालु पहाडमा आएर चाहिँ के भन्छ भने अब यही हेर्ने भनेको अब उता हो खासमा चाहिँ अहिले ट्रेन्डिङमा चलेको भालु चाहिँ भएको त्यहाँ रहेछ। मैले चाहिँ यहाँ होला भनेर सोचेको थिएँ, तर यहाँ चाहिँ जे होस् नमस्ते गर्ने र झन्डा नेपालको मात्र रहेछ है साथीहरू। त्यही नै हो नि, यहाँभित्र चाहिँ 10 रुपियाँ रहेछ टिकट चाहिँ, दुईजनाको 20 रुपिस भइहाल्यो। तर ताउ कति बजाएको, सरी माफ गर्न चाहन्छु होला, माफी चाहन्छु यति भन्दै। अनि खासमा चाहिँ म के भन्न चाहन्छु भने म भालु पहाडमै आएर भन्ने कोसिस गर्छु। अनि हामी चाहिँ आज कार्यालय हो खासमा गएको चाहिँ, के कामले कस्तो कामले भनेर त अब तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मैले भनिराख्ने जरुरत पनि हुँदैन। तर सकेसम्म चाहिँ मैले आफ्नो मिस्टेक चाहिँ के गरेँ भने अब फोटो खिच्ने जेसुकै होस्, लाइसेन्स होस् जेसुकै होस्, फोटो खिच्नेमा चाहिँ जे होस् हामीले चाहिँ मेकअप गर्ने नगर्नु होला भन्न चाहन्छु। मलाई चाहिँ त्यो थाहा थिएन है गाइस। अब मैले चाहिँ के सोचेर आएँ भने त्यहाँ तिनीहरूलाई त्यो सरहरूलाई देखाउने भनेर मैले मेकअप गरेको होइन कि, जे होस् आज चाहिँ मैले हजुरहरूलाई देखाउने भनेर है फोटोसोटो खिच्छु अनि अलिअलि राम्री भएर जान्छु भनेर आएको। इस खाइस राम्री, इस खाइस राम्री, इस साथीहरू,
फेरि गर्दा फेरि फेरि
मेरो मेकअप सेकअप गयो साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले कसरी पार्लर खोजेको, पार्लर पाएन, अनि त्यही भएर कस्मेटिकमा गएर वेट टिस्यु मागेर अनि गरेको। अनि मैले के भन्न चाहन्छु भने एउटा कुरा, यहाँ त के चटपट लिएर हिँड्ने त यता गाइस के भएको यस्तो, के हो?
भन।
मलाई मेकअप उडेको त त्यसलाई पो लगाइछ क्या, रक्सी लगाए जस्तो। त्यही नै हो। अब आज चाहिँ मेरो बहिनी, म चाहिँ के भन्छु भने आज चाहिँ यस्तो मलाई यो सरकारी काममा चाहिँ जे होस्, सरकारी काम होस् र प्राइभेट जेको काम भए पनि म एक्लै कहिले पनि जान्थिनँ कि यस्तो टाइपकोले। अस्ति पनि हाजीलाई लिएर आएको, अनि आज चाहिँ बहिनीलाई लिएर आएँ, तर पनि
फोन आयो, योगी साथीको फोन आयो।
हो गाइज फोन आयो, वेट। हाम्रो चाहिँ फोन आएको थियो युकिसाको, अनि युकिसालाई चाहिँ मैले फोन गरेर त्यहाँ सोल्टी खाजा घरमा चाहिँ हामी खाजा खान जाऊँ भनेको थिएँ। त्यसलाई चाहिँ तपाईँहरूले चिन्नु भएन भने त मेरो हाजी हो त्यो चाहिँ। मैले चाहिँ सानोबाट त भन्छु कि हामी जत्रो जत्रो हो नि त, त्यही भएर अनि हामीले चाहिँ त भन्छु मैले चाहिँ। अनि उसको फोन आएको थियो। अनि अब चाहिँ हामी डाइरेक्ट फेदीखोला जान्छौँ। फेदीखोला जुन कि मेरो घर, मेरो घर साथीहरू, मेरो घर, म प्राउडली भन्न सक्छु कि मेरो घर हो।
मेरो माइतावन
अनि त्यहीपछि फेदीखोला जान्छौँ, अनि त्यहीँ गएर भेटौँ है। अब 20 रुपिसको टिकट यस्तै भयो, झन्डा भयो, झन्डा भयो, दर्शन भने पनि गर्नु पाइयो नि साथीहरू होइन।
यस्तै दर्शन दर्शन
तपाईँहरूले पनि गर्नुभएको भएन भन्नु है, गर्नु होला। ल अब फेदीखोला गएर मैले के के कुरा गर्छु, कस्तो गर्छु सबै वहीँ गएर स्पष्ट भन्छु ल साथीहरू। यति भन्दै ल बाई। फेरि भन्न
बस्ती अब नरिसाउनु ल।
मन्दिरलाई यहाँ बस्तिए नरिसाउनु ल। अरे मैले खुट्टा राखेँ नरिसाउनु ल, मैले बिर्सेको। अबे तैँले के गरेर बाँधिस् गाइस, यसले चाहिँ मेरो बाँधिदिन्छु भनेर यहाँ बसेको नि। अनि मैले फेरि कस्तो सरी है यो सरी, हामीलाई यादै नभएको कि यो ठ्याचक्क बस्थ्यो अनि यहाँ खुट्टा राखेँ, सरी। हामी ढोक्छौँ, यसरी ढोक्छौँ साथीहरू। ल जाउँ, यत्तिको बहिनी चाहिँ हुनुपर्छ यही, यत्तिको बहिनी चाहिँ ल गएँ, बाई बाई भालुपहाड, बाई बाई बाई।
यसो यसो हेरेको
राम्रोसँग देखेन तर पनि त्यो चाहिँ फेदी खोला बजार हो। हाम्रो गुम्बा यहाँ भइहाल्यो। अब चाहिँ हामी जान्छौँ दुईजना। टुटु तपाईँहरूको कट्टु हो त्यो? यदि हो भने सम्पर्क गर्नु होला है साथीहरू। यो चाहिँ फेदी खोला बजार हो। कस्तो लाग्यो त हाम्रो फेदी खोला? ल साथीहरू, हामी त अब चल्दिएको खाजा खान्छौँ अब। गाइस चेकिङ परेको, चेकिङ। अब मेरो रेन्यू पनि गर्ने बेला भइसक्यो, तर चेकिङ पर्यो। Thank you.
Checking परोस् भने खुसी भएको थियो।
ल
चेकिङ पऱ्यो गाइस, चेकिङ परेछ।
त्यसले त गएर बस्न त्यही बस्न झ्याउला र त्यो।
कहाँ हो र खोल्नु सोध्ने? हामी चाहिँ अब खाजा खान सक्यौँ।
गाइस मैले त के भन्थेँ थाहा, तपाईँले के गर्नुहुन्छ भनेर म त भ्लगिङ गर्छु भन्थेँ साथीहरू। अब माया देखाउनु पऱ्यो है।
ल है ल,
म आजकल डान्स गर्छु भनेन, यहाँ भ्लगिङ गर्छु रे क्या। तर भ्लगर त त्यति ठुलो भ्लगर त होइन, तर पनि अब भ्लगिङ रे म।
हामी चाहिँ यहाँ खाजा खान आइएको। यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ होइन गाइस।
झरे चलाएर माथि घर पनि ए गर्मीले म मरेँ। अनि अरू के खान्छ छिटो भन्नु न,
गाइस यसले चाहिँ खाजा हेर्दै थाहा छैन। त्यहाँ हेर्न तँलाई कुन कुन खानु मन लाग्यो
म भन्दा नि तँलाई हो नि त भोक लाग्यो खान।
खैले त हेरौँ
गाइस मलाई अरूभन्दा सुसु आँखामा सुसु भएन गएर
तँलाई
कता टोइलेट
के छैन। यहाँ म मेनु हेर्छु है गाइस।
ए यो के बनाउँदै कता गई
के खाने होला त नि?
हेर्दै गर ल। टोइलेट जान्छ म त टोइलेट खोइ
अब यो त खाइरहेको छ है, के खाने हो गाइस, के खाने होला यार? यस्तो मलाई यस्तो मेनु हेऱ्यो भने चाहिँ लाज लाग्छ कि के खाम के खाम के खाम हुन्छ है। तर के छैन अहिले पछि हेरौँ ल। त्यहाँ हेर्नु, यता चाहिँ खोला हो, त्यो खोला।
गाइज चिन्नुभयो यो सैनिक बस्तीको आमा टोलीहरू। यो चाहिँ हाम्रो आमा, यो पनि हाम्रो आमा, अनि यो बज्यैहरू हो। अनि यो चाहिँ चिन्नुभयो, यो समिका हो, समिकाको मम्मी सुनारी माइजू, अनि आथे, अनि यहाँ आमा। My God, ल यहाँ त यस्तो दामी रहेछ यार। यहाँ त प्याटी प्यालेस पनि रहेछ, खाजा खाने ठाउँ नि रहेछ। ए यो गाइज अहिले हाल्न पर्ला कि धेरैबाट गरेको अहिले हाल्न पर्ला। ल यो चाहिँ माथिल्लो आमा टोलीको तिजको होला नि त, त्यो चाहिँ तल्लो टोलीको हो, सैनिक बस्तीको तल्लो खोल। यो चाहिँ माथिल्लो टोली। ल चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है साथीहरू। मैले चाहिँ यहाँ भुँडीमा सबै चिन्ने भनेको हाम्रो माइजू भयो, माइजूलाई चिन्छु, आथे बजे, माइजू, यता नि माइजू नै होला, बजे बजे, अनि यता आथे बजे बजे, यो बजे यो बजे यो बजेलाई चिन्छु, यो बजेलाई चिन्छु, अरूलाई चिन्दिनँ गाइज। यति नै हौ। ल चलो जम्प। सो गाइज हामी चाहिँ यहाँ सोल्टीमा आएको छौँ। हजुरहरूले चिन्नुहुन्छ कि हुँदैन, फेदी खोलाको चाहिँ यो सोल्टी एउटा प्याटी प्यालेस पनि हो। होइन त नि है, यहाँ त अचम्मै गरेँ यार।
के
तर म मा कसम हामी हुने बेलामा केही थिएन, आजकल त यहाँ त सुविधै सुविधा। म त फेदी खोला आएर बस्दिनँ कि क्या हो, पोखरा छोडिदिउँ क्या हो, बसाइ छ।
आइज न फेरि अब बसाइ सराइ गर।
ए के गीत रे
बसाइ सर के हो?
ए बसाइ सर्यो भन्देऊ। खोलातिर नि छ साथीहरू हेर्नु। आज त यस्तो बवाल भयो कि दिन त, पानी परेर होला कि बिहान है, नभए त अस्ति त लास्टै भयो थियो कि। आज त पानी परेर ग्रिन देख्यो कि यो उसहरू पनि दामी। यहाँ सोल्टीबाट त्यस्तो भ्यू देखिन्छ है साथीहरू। भरे मेरो फेरि मोबाइलै गइदियो भने त अनि भ्यू न स्यु भ्यू दामी भ्यू देख्छ।
के भ्यू गयो, दामी भ्यू हुन्छ नि।
अनि यही नै हो, हजुरहरूलाई थाहा छ होला समथिङ यहाँ चाहिँ सोल्टी रेस्टुरेन्ट छ भनेर त गर्दा नि हो।
आज यतै बस्ने हो कि घर जाने हो?
अनि त के त्यो झ्यालै होइन त्यो फुकाल्न लाइस त। अनि यति भन्दै अब चाहिँ हामी घिच्छौँ, त्यहाँपछि तागत आउँछ, अनि त्यहाँपछि बल्ल हजुरहरूलाई भेट्छु साथीहरू।
ल
ए
चार्ज गाइज। ल हाम्रो खाजाहरू ल चेयर्स गाइज। ओए तैँले न्यू ट्राई, न्यू ट्राई।
तैँले न्यु ट्राई भन्दैछ नहाल्नु त्यो त भाँडो त भेट गरौँ त
केही अँ केही हुन्न,
होइन।
के हुन्न क्या गाइज, न्यू ट्राई भन्नु मान केही न्यू ट्राई हो कि आज।
तैँले के भन्छ नि गाई न्यु ट्राई हो
कहिले काहीँ त के खानुपर्छ अरे, कोक मात्र होइन स्प्राइट पनि खानुपर्छ।
कहिलेकाहीँ त स्प्राइट खानु हुन्छ सधैँ खाने हो कोक मात्रै बिरे नुन र लेमन।
त्यही नि के हालेर अरे भाइ, के हालेर अरे भाइ, बिरो नुन।
तैँले
धन्यवाद। ल खाइदिउँ न त, अर्को पनि आयो ल साथीहरू। यो चाहिँ मेरो, यो है मेरो है, एउटा मात्र खान्छु कि म। ल खाऊँ।
शेष गरेको त खाने विशेष तैँले त्यता देखाएको त बोलेको त खाने विशेष।
ओके ल खाऊँ खाऊँ खाऊँ, आइज खाऊँ। केबाट सुरु गर्ने? मोमो।
यही गरौँ न,
म त प्याजबाट गर्छु है साथीहरू, म त सुरुमा त प्याजै हो।
क्याप्सिकम खान खानु होइन म बाबु।
मैले त गुवामै खाइथ्यो, तातो भएन। मरे यो मान्छे नरहेछ यार, यो मान्छे होइन, तातो नि धोबी आइसक्यो है। प्याज खान, प्याज खान्छ भनेको त।
म त सक्दिनँ है तातो खान त। अहिले त्यो ओ बाजे
गाइज बाजे
टाढै हो।
चिन्नु भएन? यता हेर्नु।
चिनेन नातिनीहरूलाई।
हेलो,
माइली माइली
को रे?
को रहेछ? होइन को हो म?
माइली होइन,
अलि चिनेन। माइली
अलि चिनेन।
सैनिक बस्तीको माया दुर्गा।
हो त नि,
माइलीले के तँलाई त माइली आजी रे।
म भाइले होइन,
माइली भनिराखेको मैले।
म जेठीको छोरी।
जेठीको छोरी होइन,
यहाँ हाम्रो बाजे। हेलो, मैले अघि नै तपाईँलाई सोध्दै थिएँ।
यो माइलीको छोरी।
म माइलीको छोरी, माइलीको
अँ
ए ल उता गाडी आयो, ल बाई बाई।
ठुलो चाहिँ होइन।
ल ल गएँ।
सन्चै हुनुहुन्छ? ए ल हट्टाकट्टा हुनु। त्यहाँदेखि मैले कहाँ मलाई चिन्नु भयो बाजे? अहिले त मलाई चिन्नु भयो?
चिन्यो चिन्यो, मायाको छोरी भान्जी।
नातिनी। गाइज हामी चाहिँ अहिले यहाँ हाम्रो घरतिर जान लागेको, स्कुटर चाहिँ उतै छोडिदिएँ। अनि एक फन्को भने नि घरतिर जाम भनेर हाम्रो चाहिँ यहाँ सिँढी सिँढी
अब यो सिटी चढ्दा यस्तो गाह्रो हुन्छ यार, झ्याउ लाग्छ।
सिँढी यस्तो सिँढी चढ्ने हो, थोरै मात्र हो। अनि यहाँबाट चाहिँ हाम्रो घर जान्छ। अनि तपाईँहरूलाई म हाम्रो देखाउँछु, फेदीखोला बजार हो यो चाहिँ। अनि हामी स्कुटर चाहिँ त्यही घुम्तीमा राखिदियौँ।
खाजा खाने
यही पेट पोल्यो यार अहिले त। ल अब उतै गएर भेटौँ ल है साथीहरू। पेट पोल्यो कि त्यो पिरो खाएर हिँडेको भएर। ओ यो गाइज हामी चाहिँ यहाँ आइसक्यो। ओ मामा, जाग मामा, माइजू, बजे नमस्ते।
नमस्ते, पानी हो म।
हजुर होइन के अरे आरु, यहाँ चाहिँ आरु ल टिप
न त एकचोटि सर्नु। कहाँ कुन हो
मलाई थाहा आफू। ल गाइज आरुलाई एउटा हो त्यो टिप, हो त्यही, हो त्यो रातो भएको त्यो होइन कि माथिको, अँ हो त्यो टिप।
यो?
ल खा।
हो त्यो खाऊ त।
ल गाइज यहाँ आरु, ए आरुको सिजन भइसक्यो कि।
कहाँ डल्ने हो? टाउकोमा लगायो टाउकोमा।
अरूभन्दा पनि मलाई त आरु पोखरा मनपर्छ कि आरु भन्दा पनि। अनि हामी चाहिँ हाम्रो यो है हाम्रो घर चाहिँ यो हो हाम्रो घर। अँ यता हाम्रो बज्जे, यो चाहिँ युक्साको घर, अनि यो चाहिँ सृजन हाजीको, यता बुद्धको, यो चाहिँ यो हो हाम्रो घर चाहिँ सानो चिटिक्कको दुई ताले। तर यस्तो होइन कि दुई ताले भन्नेमा त, तर कस्तो सानो देख्छ यो है, पोखरा भएको, पोखरातिर भएको है यो ठुलो देख्थ्यो फेरि घर है, यस्तो बनाएको है।
खाने यस्तो अनि खाने हो, खाने हो। यहाँ पनि रहेछ।
एउटा टिप्रा त साथीहरू हामीले एउटा आरु खान्छ है, कस्तो कस्तो रहेछ, पेट काट्छ गर्दैन फेरि त्यो त पोलिरह यहाँ। ल जाऊँ न त, खाए ल साथीहरू। हजुरले पनि खानुहुन्छ? यसलाई पनि दिएन एउटा?
हजुरले नि खानुहुन्छ रे, तैँले मलाई सम्मान गरेको।
होइन यहाँ भनेको कि यहाँ हजुरले पनि खानुहुन्छ भनेको, हजुरले पनि खानु है साथीहरू।
ए म त रातो हेर्नु त हामीलाई।
मिठो छ,
त्यो त बाबु एउटा टिको सक्छ भने
मिठो छ साथीहरू। तर म त पेट दुख्छ होला, दुख्दैन होला एउटा खाँदा त गाउँको
पाइन अब रातो पाइन अब
ल भयो भाइ।
एउटा भयो भने त मलाई त रातो छ।
ए जुत्ता छिराइछ भरे पर्खाले ढलाउला। ल जाऊँ।
मरु यहाँ रातो रहेछ
ए यो खानुहुन्छ कि न गाइज? हजुरहरूलाई थाहा कि थाहा छैन, एकचोटि समात्यो त क्यामेरा। यो चाहिँ यस्तो गर्ने, पहिला पहिला सानोमा लास्टै खान्थ्यो।
हामीले है।
यो भयो।
अनि के को चुङ्गी बनाएर खेल्थेँ।
ओ यो त कस्तो भयो यार, ए कस्तो भयो यस्तो गर्ने साथीहरू तपाईँहरूलाई बचपनको याद आयो होला है।
अब यताबाट अमिलो।
सस
अब
हेर्छ आलु त साँधेन क्या, खुर्सानी कति मिठो हुन्छ नि आलु।
के फेरि ओ गप्पस पोखरा लैजान पाए त।
यता हाम्रो बुद्ध हेलो, म हान्दा चढिदिएँ। बुद्धहरूको के हो चाहिँ खाइदियो, केही नै छैन। हामी त चोरिदिनु खायो, केही पनि हुन्न। हाम्रो घर साथीहरू पुरानो भइसक्यो। तपाईँहरूलाई यस्तो देखाउँछ है त माथि गएर नि। अब आऊँ न, आरु पनि खाइयो, अब यस्तो घाम पनि लाग्यो। फेरि खानुपर्छ क्या, जाने बेलामा खानु पर्यो। मिठो लाग्यो यार है, हेर्दा त कस्तो नपाएको कस्तो थियो है। ए घरमा त कस्तो माया लाग्दैछ नि तपाईँलाई त, आजकल सबै पुरानो भइसकेको छ है। यो चाहिँ हाम्रो घर स्विट होम, म जन्मेको म हुर्किएको। ल यो चाहिँ हाम्रो घरको क्लास। उफ, यता सानो दिदी छ कि छैन होला, पार्लरबाट आएन। सानो दिदी छैन क्या, ढोका बन्दै छ क्या, छैन क्या, बज्यो नि है, छैन यार बज्यो नि। के के हो माथि? ओ यहाँ त के भयो यस्तो? अनि पानी आउँदैन, धुलोहरू पस्दैन त्यहाँ, मच्छर जान्न छैन। यो चाहिँ हाम्रो घर यस्तो लथालिङ भइसक्यो। पुरा अर्का त ऊ हाम्रो बजेट आइ बत्ती हालेको भिडियो। हजुर हामी लुकेर आएको त खसाङ खसाङ। ए ऊ त अर्का त ऊ दोरी गाइज, दोरी हेरिरह युट्युबमा ऊ।
बोलाइन।
हेलो
ओ साइकल छ त साथीहरू, कसको साइकल?
भर्खर अघि आएको।
साइकल चल्दैम है साथीहरू। ल यति नै हो हाम्रो यहाँ फेदीवालाको टुर। अब यति नै भन्दै यहाँको मैले यति नै देखाउँछु।
स्यारे
बाई। हजुर यहाँको त गाइज गाउँको त अब पानी मिठो हुन्छ, हामी त यहाँ यस्तै खाइन्छ।
आखैन।
मिठो गाइज, ठिकै त्यस्तो चिसो त त हाम्रो मामा यता हेर्नु, हेलो यता हेर्नु न।
चिसो
ल हाम्रो मामाले सोध्यो अरे
आमाले चिन्नुहुन्छ मजाले।
ए हो
लमजुङ कुन ठाउँमा पुगेको?
म गाइज हामी चाहिँ अस्ति काँक्रा खाएको ठाउँमा आज पनि काँक्रा खान आएको छौँ। अनि यहाँ चाहिँ सरर हेर्नु कस्तो आनन्दको छ कि। यो चाहिँ अर्ग्यानिक धारा दुई त हेरौँ, यो चाहिँ अर्ग्यानिक धारा। वे वे सायो ल त अर्ग्यानिक धारा हेर्नु है साथीहरू। हामी यसरी मिची मिची हात धुन्छौँ। अब नभिजा है, तुरतुरे रोग, तुरतुरे रोग लाग्छ कि यसलाई। अब चाहिँ काँक्रा खान जाऊँ साथीहरू यहाँबाट। यो चाहिँ ट्याक्क भ्यू पोइन्टमा हो, भ्यू पोइन्टमा। ल ल खाइदिइहालौँ न त। My God, ल खाऊ साथी मेरो बहिनी।
मेरो एलर्जी भएर।
चटनीसँग डोबाउने।
त्यो प्लास्टिक हालेर नि त्यही।
फाइनली गाइस हामी पोखरामा आइयो। साग लास्टै दुख्यो साथीहरू, फालै गयो कि हात पनि त्यस्तै भयो। के गर्नु, आजको यात्रा यस्तै भयो। छोरेपाटन आइसकेको छौँ ट्याक्क पोखरा। आजको लागि भिडियो यति नै हुन्छ होला सायद। के कस्तो लाग्यो के अरे कमेन्ट गर्नु होला। अनि म यस्तै के अरे के भन्छ यस्तै घुमेको फिरेको तपाईँहरूलाई भ्लग चाहनुहुन्छ भने प्लिज कमेन्ट पनि गर्नु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।